नबोलिदिनु होला, किनकि आफ्नो बोल्ने क्रम भयो। अहिले पालै पालो हामी सबैजना चाहिँ आफ्नो राय सुझाव सल्लाह होइन सबै कुराहरू बोल्ने चाहिँ अवसर हामी सबैलाई रहनेछ। र आज 2082 साल जेठ 18 गते हामी लामिछाने बन्धु समाजको हाम्रो जुन कुल पूजा सम्बन्धी र हाम्रा विभिन्न हाम्रो कार्यविधि पद्धति सम्बन्धमा चाहिँ हाम्रो एउटा बैठक बस्न लागिरहेको छ। र यो बैठक अत्यन्त मर्यादित तरिकाबाट अत्यन्त सबै संयमित भएर एकदम धैर्यका साथ हामीले एउटा विभिन्न प्रस्तावहरू चाहिँ हाम्रा यहाँ हामीले आउनेछन् र ती प्रस्तावमाथि हामीले गहन प्रक्रियाबाट चाहिँ हामी छलफल गर्नेछौँ र त्यसलाई चाहिँ उपयुक्त निर्णयमा पुग्नेछौँ। त्यसकारण हामीले यो कोही हामीले चाहिँ सबैले आफ्नो धारणा एकदम सित राख्न पाउनुहुनेछ। त्यसकारण पालै पालो चाहिँ बोलिदिनु होला, त्यो पहिला म अनुरोध गर्न चाहेँ। र हामी सबैलाई नमस्कार र म कार्यक्रम सुरु गर्न लागिराखेको छु। र आज हाम्रो यो लामिछाने बन्धु समाजको चाहिँ आजको यो बैठकको चाहिँ अध्यक्षता चाहिँ हाम्रो बन्धु समाजका अध्यक्ष हाम्रो भुवनेश्वर लामिछानेजी हुनुहुन्थ्यो। कारणवश उहाँ आज यहाँ उपस्थित हुन सक्नु भएन, नभएको कारणले यही बन्धु समाजका उपाध्यक्ष श्री कुलप्रसाद लामिछानेज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अब प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो बन्धु समाजका सबभन्दा ज्येष्ठ सदस्य आदरणीय बुवा वेद प्रसाद लामिछानेज्यूलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि हाम्रो समाजसेवी आदरणीय बुवा नीलकण्ठ लामिछानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
उहाँ घर पऱ्यो।
यसै गरी मेघनाथ लामिछाने बुवालाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
ठिक छ कि?
यसै गरी ईश्वरी प्रसाद लामिछानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सोमलाल लामिछानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी शालिग्राम लामिछाने दाईलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध
नाम पनि त थाहा हुन्छ नि।
शालिग्राम भनेको
गर्दछु। र हामी अब यहाँ हामी सबै दाजुभाइहरू, हाम्रा बन्धु बान्धवहरू
काम होइन ए कान्छो त
एक कान्छा र एक
सम्पूर्ण
एउटा।
कान्छा
दाईहरू हुनुहुन्छ, अति विशिष्ट अति आदरणीय हुनुहुन्छ, सबैलाई चाहिँ सबैको नाम भनिरहन आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, सबैले चाहिँ आफ्नो यथा यथा स्थानमा आफ्नो उसमा चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु, किनकि हाम्रो समय अत्यन्त छोटो छ।
ए नमस्ते।
त्यसै गरी यो आजको जुन हाम्रो लामिछाने बन्धु समाजको यो भेलाको चाहिँ हाम्रो यो कार्यक्रमको चाहिँ स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यस बन्धु समाजका कोषाध्यक्ष आदरणीय दाई पूर्णचन्द्र लामिछानेज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि र आफ्नो धारणा सल्लाह सुझाव राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
आफूले आफूले अरूले गरिदिएन।
भाइ भतिजाहरू, भान्जा भान्जी, अतिथि सबैमा मेरो नमस्कार छ है।
नमस्ते।
सही सबैमा नमस्कार म गर्छु।
मलाई चाहिँ खुसी लागेको छ।
छिटो यी जान्नु
व्यवस्था गरौँ कि भन्ने कुरालाई चाहिँ मैले विषय उठाएको थिएँ र ती चिजहरूलाई माइनट पनि गरिएको थियो र गर्ने सहमति सबैमा भएको पनि थियो।
दामोदर।
ती चिजहरूलाई अलिकति चाहिँ ती तिनटै विषयलाई केही चिजलाई अँगालेर केही धेरै चिजलाई चाहिँ ओझेलमा पारिएको छ।
त्यो त गुन्डा हो ग्याङ छ
पार्दै गर्दा 8-10 वर्षसम्म पनि मन्दिरलाई चाहिँ यस्तो गर्छु है भनेर एक दशकसम्म म सफल हुन सकिनँ। त्यसको लागि चाहिँ सबैसँग क्षमा चाहन्छु है मैले फेरि, किनकि मैले गर्न खोजेको चिज र गराउँछु भनेको चिजलाई चाहिँ 10 वर्षसम्म पनि मैले गराउन सकिनँ। गराउन नसक्नुका विविध कारणहरू होलान्, त्यतातिर हामी नजाउँ। आज हामी पूजाको लागि सबैजना जुटेका छौँ। हामी।
देवत्व ग्रहण गरिसकेपछि हामीले उहाँहरूलाई देवताको रूपमा चाहिँ पूजा गर्ने गरेका छौँ र हामीले हाम्रा यी जति पनि हाम्रा बन्धुका पितृहरूको सम्झनामा हामीले आज हामी जुन पूजा गर्न लाग्दै गर्दा हामीलाई पितृले आशीर्वाद दिए हामीलाई खान हुन्छ, हामीलाई उहाँहरूले आशीर्वाद दिएदेखि हामीलाई राम्रो हुने हो, उहाँले गाली गरेदेखि पितृले गाली गरेदेखि राम्रो हुँदैन भन्ने जुन हाम्रो परम्परागत सांस्कृतिक मान्यता छ, त्यसै अनुरूप हामीले चाहिँ हाम्रा यी सम्पूर्ण गर्भगोत्रका पितृहरूको सम्झनामा चाहिँ हामीले एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको हुँदा सबैले आफ्नो ठाउँमा उठेर एक मिनट हामी पितृहरूको सम्झनामा, हाम्रा दिगम्बर पितृहरूको सम्झनामा चाहिँ मौन धारण गर्नुको लागि सबैलाई उठेर एक मिनटको लागि अनुरोध गर्छु। धन्यवाद। एकछिन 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 है। अब हामी जुन एउटा जुन गहन विषयमा पुग्दैछौँ, जुन यी प्रस्तावहरू यी हाम्रो बन्धु समाज समक्ष हाम्रो अध्यक्षजी न आजका यस कार्यक्रमका अध्यक्ष हाम्रो कुलप्रसाद लामिछानेज्यूले चाहिँ यो प्रस्तावहरू यहाँ राख्दै जानुहुन्छ। हामीले त्यसलाई चाहिँ त्यसलाई हामीले सहमति एकदम सहकार्यका साथ सबैले चाहिँ आफ्नो विचार धारणा सहित त्यसलाई चाहिँ हामी फेरि पारित गर्दै जानेछौँ। र हामीले यहाँ कतिवटा हामी चाहिँ 4-5 वटा 6वटा कति हुन्छ, हामी सबैको अनुसारका चाहिँ प्रस्तावहरू हामीले पारित गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ उहाँले प्रस्ताव राख्नुहुन्छ, त्यसमाथि हामीले गहन छलफल गरौँ र छलफल गरेर पारित गर्ने सन्दर्भमा मैले यो प्रस्ताव राख्नको लागि आजका अध्यक्ष कुलप्रसाद लामिछानेज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक लामिछाने बन्धु समाज पित्लेक का सचिव प्यारा भाइ होमनाथ लामिछाने, आजको कार्यक्रमका प्रमुख अतिथि हामी सबैका अभिभावक आदरणीय वेद प्रसाद लामिछानेज्यू, कार्यक्रमका विशिष्ट अतिथि हामी सबैका बुवा आमा, दिदी बहिनी, दाजुभाइ हैन, छोरा छोरी, नाति नातिना, भिनाजुहरू हैन, कुलकुटुम्ब सबैलाई लामिछाने बन्धु समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि न्यानो अभिवादन र स्वागत पनि गर्न चाहन्छु। आजको कार्यक्रमलाई हामीले अलिकति थप व्यवस्थित रूपमा प्रस्तुत गर्ने जमर्को चाहिँ गरेका चाहिँ छौँ, किनभने हाम्रो एउटा कमिटी पनि गठन भएको छ र हाम्रो उद्देश्य के भने विचारलाई हामीले प्रधानता चाहिँ दिने हो हैन। तर विचार चाहिँ राख्दै गर्दा भिडको आवाजलाई हामीले विचार मान्न सकिन्न, व्यवस्थित रूपले प्रस्तुत भएका आवाजहरू मात्रै विचार हुन सक्छन् भन्ने मान्यताका साथ आजको कार्यक्रमको मोडालिटी हामीले चाहिँ बसाल्न खोजेको। 5-7 वर्षमा हाम्रो पूजा हुने गरेको छ, कहिले कहिले 11-12 वर्षको पूजा भएको पनि हाम्रो अनुभव छ। र यो पूजा, यो कुलकुटुम्ब जुट्ने माहौल यो पेटलेकमा हैन हामीले पाएका छौँ, बनाएका छौँ र हामी यहीँ अझै यसलाई परिष्कृत गर्दै कसरी राम्रो गराउने भन्ने कुरामा हामी तल्लीन छौँ। हाम्रो मन मस्तिष्क चाहिँ यसैमा लागेको चाहिँ छ। मुख्यतया यो पित्लेक थलोलाई हैन, अब हामी सबैको जन्मथलो बनाउनु हुने हाम्रो पूर्वज सुखदेव लामिछाने जुन सबभन्दा पहिला चाहिँ आउनुभयो, उहाँप्रति मैले सच्चा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। त्यसबाहेक यस बीचमा धेरै दिवंगत हुनुभएका हाम्रा सम्पूर्ण पितृजनहरूको पनि आत्माको चिर शान्तिको कामना गर्दछु। अब यो अत्यन्तै प्यारो चाहिँ नि थलो हाम्रा लागि, व्यक्तिगत रूपमा त मेरो चाहिँ जन्म छ, यो प्यारो छ। बाको जन्म जहाँ हुन्छ त्यो छोराछोरीको लागि पनि प्रिय हो, किन जन्म थलो भन्ने चाहिँ त्यो बा जन्मेकै ठाउँ चाहिँ त्यो जन्मथलो मानिन्छ हैन। त्यसैले त्यो हाम्रा सन्तानहरूका लागि पनि यो चाहिँ थलो अत्यन्तै यो चाहिँ महत्त्वपूर्ण छ। यसलाई कसरी राम्रो गराउने भन्ने कुरामा हामी सबैको चाहिँ नि एकमत हुन्छ। जुन चाहिँ सबै उपस्थित हुनुहुन्छ सबैलाई मैले स्वागत पनि गरिसकेको छु। अब मुख्य गरी प्रस्ताव राख्दाखेरि बोल्ने भनेको एकजनाले पालो पालो बोल्ने हैन, पालो पालो बोल्ने, हात उठाएर बोल्ने, त्यो विषयवस्तुमा केन्द्रित रहेर बोल्ने। त्यसपछि अर्कोलाई इच्छा लाग्यो भने अर्को बोल्छ, उसले पनि बोल्दाखेरि कसैलाई आक्षेप लाउने कुरा भएन। विचार सबैका चाहिँ आफ्नो लागि महत्त्वपूर्ण हुन्छ, अर्कोलाई चाहिँ आक्षेप लगाउने तैँले भनेको यो यसले भनेको कहाँ हुन्छ भन्ने खालको रूपमा प्रस्तुत नभएर मेरो विचार यो छ भनेर भन्ने र यसलाई निर्णयमा चाहिँ पुर्याउने। सबैको सर्वसहमतिले जुन विचार चाहिँ नि उपयुक्त हुन्छ त्यो विचारलाई हामीले निर्णय चाहिँ लिएर जान्छौँ, माइनिटिङ गर्छौँ र अर्को कार्यकालसम्मका लागि त्यो विचारले स्थान पाउँछ। र यी विभिन्न प्रस्तावहरू चाहिँ छन्। त्यो प्रस्तावहरू हामी चाहिँ मोडालिटीका रूपमा प्रस्तुत गर्छौँ र यो प्रस्तावभन्दा बाहेक पनि हैन हाउसबाट पनि यो पनि कुरा राखौँ है, यो प्रस्ताव पनि थप्नु पर्यो भन्ने कुरा भयो भने हजुरहरूको अनुसार हामीले यसलाई थप्छौँ, फेरि प्रस्तावका रूपमा थप्छौँ। त्यसैले मैले आज मुख्य गरी 6वटा प्रस्तावहरू हामीले यहाँ प्रस्तुत गरेका चाहिँ छौँ। एउटा चाहिँ अब हाम्रो बन्धु सदस्य सम्बन्धमा भन्ने छ। बन्धु सदस्यता हामीले कसरी मान्ने हैन, यहाँको मेम्बरसिप जस्तै कसरी मान्ने, पूजामा समावेश हुने मेम्बरसिप कुन मोडालिटीमा मान्ने, कुन कुन कुरा मान्ने भन्ने विषयमा एउटा प्रस्ताव छ। अनि अब कुलपूजा हाम्रो परम्परागत रूपले जुन किसिमले कुलपूजा आइरहेको चाहिँ छ, गत चाहिँ कुलपूजामा हामीले केही परिमार्जनहरू हामीले गरेको हैन, बसेर सल्लाह गरेर देवतासित पनि हाम्रो अनुमति लिएर एउटा प्रबन्ध हामीले गरेको, केही आंशिक त्यसको अब परिवर्तन भएको छ, आंशिक परिवर्तन चाहिँ भएको छ। त्यति बेलाको निर्णय चाहिँ हुबहु परिवर्तन हुन सकेको चाहिँ छैन। र यसबीचका धेरै जटिलताहरू पनि यसमा देखिएका छन् पूजामा हैन, अलि टाढा टाढा पनि भयो र अलिकति बोझिलो कुनै पनि संस्कार छ, जटिल संस्कार छ, समस्या चाहिँ त्यो संस्कारले पारिरहेछ भने त्यो संस्कारप्रतिको अपनत्व चाहिँ कमजोर हुँदै जान्छ। र त्यसलाई चाहिँ अब पर्दैन भयो भन्ने, छोड्ने हो भयो भन्ने, यो कहाँ जाने भन्ने, कहाँ सकिन्छ भन्ने खालको अब त्यो चाहिँ छ। अहिले हाम्रो चाहिँ हाम्रो यो चाहिँ लामिछाने बन्धु समाजका सदस्यहरू अलि व्यापक रूपमा फैलिएको अवस्था पनि छ हैन। अब एक हिसाबले हेर्ने भने काठमाडौँ, नेपालगञ्ज त्यो मात्रै होइन, अमेरिका।